जुन सिलिन्डर मैले अब यो स्टोर गरेर राखेको रुम थियो, त्यहाँ राखेको थियो, त्यो सिलिन्डर पड्केर म अकस्मात बिउजेँ होइन। अब कसरी पड्क्यो, आगोको सोर्स कसरी आयो, म त्यसमा पूर्ण रूपमा अनभिज्ञ छु। अब भएको यहीँ थियो, सबै यहीँ नै लाग्यो। मोटामोटी मेरो 19 लाख 19.5 लाख जतिको क्षति भयो यहाँ। मेरो नाम चाहिँ उद्दव खड्का हो। म यहीँ भिनपा 5 होइन, घर पहिला यहीँ गाउँ डङ्गलपुर। अनि यो मेरो आफ्नै घर परिवार, हाम्रो बुवाहरूको समितिको जग्गा हो, उहाँहरूको त्यही जग्गामा अब मैले फार्म सञ्चालन गरेँ। खासमा म पहिला विदेशमा बस्थेँ होइन, अलि वर्ष विदेश 10-12 वर्ष बसेर आएर अब नेपालमा पनि अब कृषिमा निकै काम छ, सरकारले पनि कृषिमा निकै जोड दिइरहेछ युवाहरूलाई, हामी जस्तो विदेश बसेर आउनेहरूलाई। अनि यही सिलसिलामा मलाई पनि कता कता अब लकडाउनको समस्या यताउति बिजनेस पनि अलिकति सहरतिर त्यही सजिलै नफस्टाउने, अनि मैले यही एउटा फार्म खोलौँ भनेर चाहिँ अब अलिकति पहिला मैले घर परिवार आफन्तहरूसँग सरसल्लाह गर्दा ठिक छ त, राम्रो छ, आफ्नै ठाउँमा खोल्दाखेरि हुन्छ भन्ने कुरा भएपछि मैले एउटा यहाँ कुखुरा र बाख्रा दुइटालाई मैले फोकस गरेर मैले फार्म बनाएँ यहाँ। अनि त्यस्तै गरेर अब यो एउटा मैले आफू बस्नको लागि अनि दानाहरू राख्नको लागि मिल छ तल, मिल थियो, मिल पनि अहिले लगभग काम नलाग्ने स्थितिमा मैले तल्लो एउटा ठाउँमा थन्काएको छु तल। 29 गते असार, यही असार 29 गते हजुरको बिहान 4 बजेर त्यस्तै 15 मिनट गएको हुँदो म बाहिर निस्किँदाखेरि यो जुन सिलिन्डर मैले अब यो स्टोर गरेर राखेको रुम थियो, त्यहाँ राखेको थियो, त्यो सिलिन्डर पड्केर म अकस्मात बिउजेँ। म बिउज्दाखेरि के भयो यस्तो भनेर चाहिँ म अब अनि म त्यो दुई कोठा जति उतापट्टि थिएँ नि त, मलाई त्यसले खासै मलाई झट्का त दियो, तर त्यो आगोले मलाई भेटेन त्यतिखेर होइन, मलाई कुनै त्यसले हानि नोक्सानी तुरुन्तै त गरेन। अनि म हतार हतार म कोठाबाट निस्केँ, अनि प्यासेजबाट म बाहिर बाहिर यस्तो ओहो हेरेको त आगो बलिरहेको थियो हुरहुर्ती। अनि हतार हतार म प्यासेजबाट ढोका खोलेर अनि निस्केर खोज्दा मलाई अलिकति यो कान, दुईवटा कान अनि यो कपाल अनि नाकमा मलाई त्यतिखेर आगोको लप्काले भेटेर अलिकति जलियो पनि। अनि हेर्दा हेर्दै अर्को ग्यास पड्क्यो, म चिच्याएँ कराएँ, बाहिर गएँ, बोलाएँ मान्छेहरूलाई। अनि कति मान्छेहरू सबैजना वरपर जम्मा हुँदा नहुँदै अर्को 10 मिनट पनि नहुँदै अर्को दुईवटा ग्यास पनि क्रमशः पड्क्यो। अब मलाई पनि थाहा छैन, तर अकस्मात यसरी ग्यास पड्किएको पड्किन्न भन्छन्, अब तर पड्क्यो होइन। अब कसरी पड्क्यो, आगोको सोर्स कसरी आयो, म त्यसमा पूर्ण रूपमा अनभिज्ञ छु। मलाई थाहा पनि छैन कि अब न कुनै बत्तीहरू सर्ट भएर भयो होइन। यो त्यो दुईवटा रुममा त मैले यतापट्टिको दुईवटा रुममा त चल्ला पनि हालेको थिएँ होइन, त्यो चल्लाहरू पनि अब सबै त्यतिखेर एकैछिनमा नष्ट भयो। मेरो चल्ला दुईवटा रुममा गएर 700 थियो। अब चल्लाको लागि सानो स्पेस भयो भने अनि त्यही एउटै उसलाई पनि मैले पार्टिसन गरेर दुईवटा बनाएर हालिदिएको थिएँ कि सर। यो मेरो टोटल तलदेखिको माथिसम्मको लगानी चाहिँ हजुर 25 लाख जतिको लगानी हो सर। सम्पूर्ण चिज यहीँ थियो। अब यहीँ कटेर अहिले कुखुरा खाली छन् नि, त्यहाँ आगो लागेको भए नि मलाई क्षति हुँदैन थियो त्यति, मेरो आर्थिक क्षति त्यति हुँदैन थियो। अब भएको यहीँ थियो, सबै यहीँ नै लाग्यो। मोटामोटी मेरो 19 लाख 19.5 लाख जतिको क्षति भयो यहाँ अहिलेसम्म। केही छैन त, हामी अब क्रमशः ग्यास पड्किने को लागि वेट गर्नु पऱ्यो होइन। अब ग्यास नपड्किन्जेल कसैले छेउमा जाने कुरा भएन। त्यो त्यसपछि फेरि त्यो करेन्ट सर्ट हुन्छ कि भनेर हामी त्यो पनि डर भयो। अनि बल्ल त्यहाँ एकजना पहिला विद्युतमै जागिर खानुभएको घरमरकै ड्राइभर अङ्कल हुनुहुन्छ, उहाँले आएर चाहिँ यहाँ मारेर फ्युज मारिदिनु भयो। अनि दमकल बोलाइदिनु भएछ कहिले पहिला नै। अब मेरो त मोबाइल पनि म लिन भ्याइनँ। म ब्याङ्किङ लोनको प्रोसेसमा थिएँ। अब मेरो भ्यालुएसन पनि गरेर लानुभएको थियो यो जग्गाहरूको धितोको लागि होइन। त्यसो त त्यो पनि डढेर गयो त्यहीँ, अहिले त फेरि नयाँ बनाउनु पर्ने भयो। अनि ब्याङ्कसँग मैले कुरा गर्दै गर्दाखेरि अब ब्याङ्कले मलाई वेट गर्नु भन्दाखेरि उहाँहरूले नै इन्सुरेन्स गरिदिने भन्ने कुरा भयो। म आफूले चाहिँ अलिकति यही बाख्राको चाहिँ गरेको थिएँ होइन, बाख्राको चाहिँ मैले 8-10 वटा मात्रै गरेको थिएँ, त्यो पनि यो नगरपालिकाले मलाई गर्नुपर्छ भनेको थियो। अनि उहाँहरूले गरिदिनु भयो, अनि पैसा त मैले तिरेँ, उहाँहरू आउनु भएको थियो त्यही बेला गरियो। तर यो संरचनाको कुखुराको गरेको थिइनँ म, ब्याङ्कले नै गरिदिन्छु भनेको हुनाले म कुरिरहेको थिएँ। अब आफैले व्यवसाय गर्छु भन्दाखेरि अहिले यस्तो भयो, अब यो कुनै निकायबाट केही हुन्छ हुँदैन, अब आफूलाई चाहिँ थाहा पनि छैन। अब मेन भनेको इन्सुरेन्स हो, इन्सुरेन्स गरेन। अब मलाई चाहिँ अब त्यही हो, अब सुगमको ग्यासको अब मलाई जहाँसम्म लाग्छ सुगमको ग्यास नै पड्केर, यही ग्यास नै अब कुन कारणले पड्क्यो मलाई पनि थाहा छैन। अब उहाँहरूको भनाइअनुसार ग्यास राखेको ठाउँ त्यसै पड्किँदैन भन्ने कुरा छ। त हिटको सोर्स कहाँबाट आयो त्यो मलाई थाहा छैन। अब मैले कसै त्यहाँ आगो बालेर छोडेको थिइनँ, मैले कुनै सिलिन्डर बालेर छोडेको थिइनँ। त्यसो भने बेलुकै हुन्थ्यो, रातभरिमा म त्यस्तो हुँदैन थियो होइन। रातभरिमा त रातभरि वेट हुँदैन नि त त्यस्तो कुराहरू त, अलरेडी लिक भइसकेको थियो, आगो लागिसकेको थियो भने त। त्यो बिहान फेरि म सर 3 बजी उठेर हेर्दा पनि सब ठिकठाक छ। यो घर चाहिँ अहिले लगभग 4 कोठा एउटा प्यासेज चाहिँ यसो यो हिसाबले चाहिँ चलेको थियो। अनि मैले जहाँसम्म थाहा मेरो आफ्नो अनुभव पाएअनुसार यो कुनाको ग्यास पड्क्यो सर होइन। पड्केपछि म जिउँचेँ, म त्यो कुनामा सुतेको थिएँ। ओहो के भयो भनेर म आत्तिएर बाहिर आउँदाखेरि यहाँ आगो लागिसकेको थियो होइन, भरभरि आगो लागिसकेको थियो। त्यो पनि आगोले यो कोठा पनि भेटिसकेको थियो, चल्लाहरू मरिसकेको थियो होइन, लगभग चल्ला चुवा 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 गर्दै थियो। ल आगो भ्रष्ट, आगो खतम भयो, अब आगो लागेछ, ग्यास पड्क्यो भनेपछि म हतार हतार यहाँबाट भाग्न खोज्दाखेरि मलाई यहाँको आगोको लप्काले मलाई त्यो भेटेर मलाई अलिकति यहाँ घाँटी पनि गरायो, कानहरू डढाइदियो। भागेर म यही बाटो हुँदै अनि ऊ त्यहाँ अलिक पर पुगेको थिएँ, यहाँनिर थियो, यहीँ छेउमै थियो क्या सिलिन्डर। अनि ऊ त्यो यो खम्बाबाट अलिक पर पुगेपछि यो सिलिन्डर पड्क्यो होइन। यो सिलिन्डर पड्क्यो, यो आगो हुँदै हुँदै जाँदै जाँदै गर्दाखेरि त्यो किचन थियो नि त, अनि त्यो किचनको सिलिन्डर लास्टमा पड्क्यो फेरि आगोले नै छल्काएर फेरि पछि चाहिँ। क्षतिपूर्ति भनेको मलाई अलिअलि यस्तै तिर्पलहरू अनि कपडा सपडा यस्तो चप्पलहरू, रेनकोट यस मैले रेड क्रसबाट अलिकति प्राप्त गरेँ अस्ति। नगरपालिकाबाट हाम्रो मेयर साहब आउनुभएको थियो, अनि त्यस्तै गरी चाहिँ वार्ड अध्यक्ष पनि आउनुभएको थियो होइन। अनि उहाँहरूले पनि मलाई कति 15,000 जति नगद सहयोग गर्नुभएको छ। त्योभन्दा बाँकी त मैले कतैबाट सहयोग पाएको छुइनँ सर। अब पाउने पनि अब मेन अब इन्सुरेन्स हो, इन्सुरेन्स थिएन, त्यही मात्रै आत्तिरहेको छु। अब आफूसँग भएको सबै भइ गएको, लोन लिने भनिरहेको बेलामा अब यहीँ फेरि काम गयो, पैसाको काम गयो, लोन मिल्ने नमिल्ने थाहा छैन कहिले के गर्ने, त्यस्तो छ समस्या।